अर्को राज्यको निम्ति जिउनु। उत्तरपूर्वी भारतमा 1 लाखको सङ्ख्याभन्दा बढी हुने जनजातीय मानिसहरूको एउटा समूह रहेको छ। परम्परागत रूपले तिनीहरू प्रेत आत्मा पुज्ने मानिसहरू हुन्। तिनीहरू प्रकृति तथा आफ्ना पुर्खाहरूको पूजा गर्छन्, सबै किसिमका बलिहरू चढाउँछन्, जो कसैले पनि थाहा पाए अनुसार यी मानिसहरूको माझमा एउटा मण्डली पनि कहिल्यै स्थापित भएको थिएन। एकजना अनिल नाम गरेको जवानले रेडियो प्रसारणमा सुसमाचार नसुनेको दिनसम्म तिनीहरू पूर्ण आत्मिक अन्धकारमा नै रहे। अनिल त्यही जनजातिको एउटा सदस्य थिए। एक दिन जसै तिनले आफ्नो रेडियो सुनिरहेका थिए, तिनले अघि कहिले नसुनेको एउटा नाउँ सुने। त्यो नाउँ थियो येशू ख्रीष्टको नाउँ। त्यो आवाजले येशू परमेश्वर हुनुहुन्थ्यो, जो एउटा मानिस बन्नुभएर पापीहरूलाई बचाउनका लागि मर्नुभयो। अनिल अनि जिज्ञासु भए र कार्यक्रमको अन्तमा दिएको ठेगानामा तिनले एउटा चिठी लेखे। मैले रेडियोमा येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने सुने। तिनले लेखे, के तपाईँको परमेश्वरको बारेमा लेखिएको एउटा पुस्तक मलाई पठाइदिन सक्नुहुन्छ? केही हप्ता बितेपछि अनिलको एउटा नयाँ करार आइपुग्छ र तिनले त्यसलाई हरेक दिन पढ्न थाल्छन्। अनिलले येशूको बारेमा अरू बढी जान्न चाहन्थे। जसै तिनले त्यो पढे, तिनी बढीभन्दा बढी आश्चर्यसित बढ्दै गए। कुरो इतिहासमा कसरी हुन आयो र हामीलाई यसको बारेमा केही पनि थाहा छैन, तिनले आफैलाई सोधे। आफू अझै कलिलै उमेरमा भएको र समुदायमा केही अधिकार नभएको कारणले अनिल बुढापाकाहरूसित कुरा गर्न गए। मैले यस पुस्तकलाई केही समय अघि प्राप्त गरेँ, तिनले उनीहरूलाई भने। यस पुस्तकले येशू ख्रीष्ट नाउँ भएको परमेश्वरको बारेमा उल्लेख छ। तिनले जे कुरो पढिरहेका थिए त्यसको बारेमा तिनले उनीहरूलाई भने र नयाँ करार उनीहरूलाई समर्पित गरे। बुढापाकाहरू ज्यादै उत्सुक थिए। अनिलले प्रत्येक दिन आएर उनीहरूका निम्ति त्यो पुस्तक पढ्नुपर्छ भन्ने निर्णय उनीहरूले गरे। तिनले मत्तीमा भएको येशूको वंशावलीबाट पढ्न सुरु गरे, तर ज्यादै अलमलमा परेको हुनाले तिनले फट्को मारेर मत्ती 5 अध्यायमा पुगेर पुनः सुरु गरे। हरेक दिन अनिलले बुढापाकाहरू भेट्थे र नयाँ करारबाट केही पन्नाहरू उनीहरूले पढ्थे, सुन्थे। केही महिनाभित्रै बुढापाकाहरूले एक अर्कोलाई भन्न लागे, यहाँ एउटा परमेश्वर हुनुहुन्छ जसले उहाँको निम्ति जिउनलाई हामीलाई आह्वान गर्नुहुन्छ, अर्थात् उहाँ हामीमा जिउन चाहनुहुन्छ, हामीसित बोल्न चाहनुहुन्छ र हामीद्वारा नै काम गर्न चाहनुहुन्छ। यो पूर्ण रूपले नयाँ विचार हो। उहाँ जीवित परमेश्वर हुनुहुन्छ जो हाम्रो निम्ति मर्नुभयो, तर उहाँ जीवित हुनुहुन्छ, त्यसैले उहाँ अब मरेको हुनुहुन्न। एक एकजना गर्दै उनीहरूलाई उहाँ कहाँ ल्याउन पवित्र आत्माले काम गर्नुभयो र यस जनजातिका मानिसहरूले येशूको नाउँमा प्रार्थना गर्न थाले। मुक्तिको निम्ति चारवटा कामहरूलाई उनीहरूले कहिले सुनेनन् र उनीहरू प्रभु येशूको ज्ञानमा आउँदै थिए। उहाँसित उनीहरूको एउटा सम्बन्ध थियो। एक वर्षभित्रै लगभग 200 मानिसहरू ख्रीष्टको विश्वासमा आएका थिए। यसैबीच अनिलले पढेको पाठबाट बुढापाकाहरूले बप्तिस्माको बारेमा पनि सिकेका थिए। यसको मतलब के हो भनेर उनीहरू बुझ्न चाहन्थे। त्यसैले उनीहरूले कोही एकजना व्यक्तिको खोजी गर्न पठाए जसले उनीहरूलाई अझ बढी बताउन सक्थे। त्यस क्षेत्रका निम्ति मिसनरी भएका एकजना वृद्ध मानिसलाई भेटाउन अघि अनिलले वरिपरि 30 किलोमिटर यात्रा गरे। हामीहरू केही मानिसहरू छौँ जसले तपाईँलेको बाइबल पढ्छौँ र हामी विश्वास गर्छौँ र येशूको नाउँमा प्रार्थना गर्छौँ, तर हामीले बप्तिस्माको बारेमा पढेको छैनौँ, बुझेका छैनौँ।
कृपया हामीलाई अझ बढी कुराहरू सिकाएर हामीलाई बप्तिस्मा दिनुहुन्छ कि? तिनले सोधे। तर ती व्यक्ति यी नयाँ विश्वासीहरूलाई बप्तिस्मा दिनलाई त्यति टाढा यात्रा गर्न शारीरिक रूपले असक्षम थिए। त्यसैले अनिल घर गए। जब उनीहरूले यो कुरा सुने, जनजातिका बुढापाकाहरूले ती बुढा मिसनरी कहाँ एक पटकमा 50देखि 60 विश्वासीहरूलाई पठाउन थाले ताकि तिनले उनीहरूलाई बप्तिस्मा दिउन्। यस प्रकारले लगभग 300 विश्वासीहरूले बप्तिस्मा लिए। केही समयपछि बुढापाकाहरू अनिल कहाँ गएर भने, जब तिमी एउटा सानो केटा थियौ, हामीले तिमीलाई पढ्न लेख्न र शिक्षित बन्नलाई पठायौ। तिमी नै हाम्रो जनजातिको आशा र भविष्य हो। अनिल, तिमीले अब कतै जानुपर्छ जहाँ तिमीले यी परमेश्वरको बारेमा अझ बढी सिक्न सक्छौ र त्यसपछि तिमी फर्केर हामीलाई भन्न सक्छौ। येशूको बारेमा अरू बढी जानकारी पाउनलाई अनिलले तिनका समुदाय, तिनकी श्रीमती र तिनको बच्चालाई छोडेर जाने निर्णय गरे। जवान मानिसहरूलाई तालिम दिने भारतमा भएका एउटा सेवकाईको बारेमा तिनले सुनेका थिए। त्यसैले तिनीहरूको तालिम कार्यक्रममा सहभागी हुनलाई अनुरोध गरेर तिनले तिनीहरूलाई पत्र लेखे। अनिलले विवाह गरेका छन् र तिनीसित एउटा बच्चा छ भनेर तिनले उल्लेख गरेका थिएनन्। तिनको जनजातिको जीवन परिवर्तनको बारेमा पनि तिनले लेखेनन्, किनभने तिनले सोचे कि कसैले पनि कुरा राम्ररी बुझ्ने छैन। तिनी अति गम्भीर भएर तालिम लिन चाहन्थे। त्यस कुरालाई केही कुराले पनि बाधा नपुर्याओस् भन्न चाहन्थे। तिनको योजना चाहिँ तिनले जति सक्दो येशूको बारेमा सिक्नु र त्यसपछि फर्केर आफ्ना मानिसहरूलाई भन्नु थियो। अनिललाई एक वर्ष तालिम कार्यक्रमको निम्ति स्वीकार गरिएको छ र तिनी अब तुरन्तै त्यहाँ गइहाल्नुपर्छ भन्ने एउटा पत्र चाँडै नै आयो। समूहसित तिनले बिताएको वर्षमा सम्भव भए जति सोचेर लिए। एक रात प्रार्थना सभा भएको बेलामा तिनले प्रार्थना गरेको र आफ्ना मानिसहरूका निम्ति तिनले आफ्नो हृदय खन्याएको बेलासम्म तिनले आफ्नो परिचय गोप्य नै राखे। अगुवाहरूले एक अर्कोलाई हेरेर विचार गरे कि यो एउटा अनौठो किसिमको प्रार्थना थियो। तिनले ती जनजातीय मानिसहरूको बारेमा कुरा गरिरहेका थिए। पछि उनीहरूले अनिललाई बोलाए, भाइ, के तपाईँ जनजातीय मानिसहरूको समूहबाट आउनुभएको हो? उनीहरूले तिनलाई सोधे। तिनी केही बेर रोके, आफूलाई सम्हालेर भने, हो, म हुँ। उनीहरूको निम्ति आफ्नो हृदय खोल्न अनिललाई केही बेर लाग्यो। तिनले मानिसको माझमा परमेश्वरको ठुलो काम भइरहेको सुनेर तिनीहरू आश्चर्यचकित भए। आज जनजातीय मानिसहरू माझमा एउटा प्रशस्त विश्वासीहरूको वृद्धिको मण्डली छ। त्यहाँ सयौं मानिसहरू ख्रीष्टमा आइरहेका छ, बप्तिस्मा लिइरहेका छन्। जनजातिबाट दर्जनौं जवान मानिसहरू पुरा समय प्रभुको सेवा गर्नलाई तयार छन् र इच्छुक छन्। परमेश्वरको वचनले सारा समुदायमा प्रभाव पारेको छ। अनिल र जनजातीय विश्वासीहरू जस्ता मानिसहरू हाम्रो माझमा हामी कति बिरलै भेट्टाउँछौँ जसले गम्भीर भएर परमेश्वरको वचनको कुरा गरे। पवित्र आत्माले उनीहरूको हृदयमा छुनुभयो र तिनीहरूले आफ्नो जीवनलाई सम्पूर्ण रूपले उहाँमा सुम्पिदिए। उनीहरूले येशूलाई पछ्याए किनभने उहाँले भन्नुभयो, आओ मेरो पछि लाग। उहाँले उनीहरूलाई जेसुकै कुरा गर्न भन्नुभए तापनि उनीहरूले त्यो कुरो गर्नेछन्। त्यो जस्तै सामान्य कुरा यो पनि हो।